नमस्ते श्रोता साथी, दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो यो ट्युटोरियलमा, यो HK Nepali च्यानलमा हामी हार्दिक स्वागत गर्दछौँ। र विशेष गरी हामी विभिन्न युट्युब सम्बन्धी र भिडियो अडियो एडिटिङ सम्बन्धी हामीले विभिन्न ट्युटोरियलहरू निर्माण गर्दै आएका छौँ र केही तपाईँलाई सहयोग होस् भनेर हामी उत्पादन गर्दै आएका छौँ। आज पनि म तपाईँलाई भिडियो एडिटिङ गर्दाखेरि सबैभन्दा ठुलो टाउको दुखाइरहेको अडियो साउन्डको बारेमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु र तपाईँलाई म हार्दिक स्वागत गर्दछु कि जब मोनिटाइज गर्छौँ हामी युट्युबमा, मोनिटाइज गर्दाखेरि हामीलाई धेरै समस्या भइरहेको छ कि हामीसँग जब हामीले हाम्रो भिडियोहरू कुनै ब्याकग्राउन्ड म्युजिकहरू 5 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड अथवा 1 मिनट अथवा कुनै 10 सेकेन्ड, 15 सेकेन्डको भिडियोमा थोरै साउन्ड पसे पनि हामीलाई कपिराइट स्ट्राइक हुने, कपिराइट क्लेम हुने र हामीलाई लट अफ प्रब्लम हुने र हाम्रो एकाउन्टहरूमा जो हामीले मोनिटाइज गर्नुपर्ने, हामीले युट्युबमा हामी जो एफेक्टहरू राख्छौँ, साउन्ड एफेक्टहरू राख्छौँ, त्यसमा समस्या भइरहेको हामीले धेरै सुनेका छौँ। मित्रहरू, तपाईँलाई म आज यो क्रिएटिभ कमन्स र कपिराइटको इन्फर्मेसन सँगसँगै फ्री साउन्डहरू कहाँ पाइन्छ त्यसबारेमा म जानकारी गराउन चाहन्छु कि क्रिएटिभ कमन्स कपिराइट फ्रेन्डली कन्टेन्टहरू कसरी विकास गर्ने भन्ने बारेमा चाहिँ म तपाईँलाई केही डेमो गरेर देखाउँछु। विशेषतया साधारण म्युजिकहरू हुन त हजारौँ सङ्गीतहरू, हजारौँ म्युजिक पिसहरू, इफेक्टहरू पनि छन् अहिले युट्युबमा र तपाईँलाई म एउटा एक्जाम्पल देखाउन चाहन्छु र म एउटा म्युजिकहरू कहाँ पाइन्छ र आफूलाई आवश्यकता लगभग 80% भन्दा बढी तपाईँको आवश्यकताहरू पूर्ति गर्ने युट्युबमा रहेको स्टोर भएको युट्युबको च्यानलभित्र रहेको म्युजिकहरू जो हामीसँग मौजुदा अहिले पनि छ अडियो लाइब्रेरीमा, जो यदि हामीले हाम्रो भिडियोहरू एडिटिङहरू गर्दैछौँ र केही एफेक्ट चाहियो भने र साउन्डहरूको बारेमा हामीलाई प्रब्लम भयो भने हामीलाई त्यहाँ पाउने देखाउँछु। र विशेष गरी यो कपिराइट क्रिएटिभ कमनहरू के हो भन्ने बारेमा म देखाउन खोजिरहेको छु र प्रायः जस्तो भिडियोहरूमा देख्न सक्नुहुन्छ कि के CC भन्ने लोगोहरू राखिएको हुन्छ। आउनुहोस् तपाईँ हामी अब एउटा युट्युब खोलौँ, जहाँ युट्युबमा हामी लगइन गरौँ। युट्युबमा लगइन गर्नलाई हाम्रो जिमेल एकाउन्ट मार्फतै जानुपर्दछ र जिमेल एकाउन्टमा हामी जाउँ। आउनुहोस्, हामीले लगइन गरौँ र मेरो एउटा अकाउन्ट छ, त्यो अकाउन्ट मार्फत म तपाईँलाई लगइन गरेर देखाउँछु। यो चाहिँ मैले ट्युटोरियलको लागि मात्रै यो अकाउन्ट मैले देखाउन खोजिरहेको छु। हुन चाहिँ हाम्रो यो जब हामी लगइन गर्छौँ कि हामीले लगइन गरेपछि गुगलका हरेक प्रोडक्टहरूमा एक्सेसिबल हुन्छ र एक्सेसिबलहरूमा जस्तै तपाईँले हामी यो देख्छौँ, हामी यहाँ अहिले जति पनि हाम्रो च्यानलहरूमा भएको हामीसँग अप्सनहरू जो मैले योभन्दा अगाडिको एउटा भिडियो एडिटिङ सम्बन्धी पनि देखाएको थिएँ र त्यहाँ पनि मैले सामान्य रूपमा भनेको थिएँ। र आज चाहिँ म तपाईँलाई यो म्युजिक लाइब्रेरी कहाँ पाउँछ, यो क्रिएटर स्टुडियोमा पाउँछ भनेर म देखाउन लागिरहेको छु। आउनुहोस् क्रिएटर स्टुडियोमा जाउँ र क्रिएटमा जाउँ र क्रिएटमा गएपछि तपाईँ देख्नुहुन्छ अडियो लाइब्रेरी भन्ने, त्यहाँ चाहिँ हजारौँ म्युजिकहरू चाहिँ स्टोर गरेर राखेको छ, गुगलको डेटाबेसमा रहेको छ र तपाईँले you can have different music in your videos। तपाईँले कपिराइट सम्बन्धी पोलिसीहरू यहाँ हेर्न सक्नुहुन्छ र दुई खालको धेरै जस्तो म्याक्सिमम् तपाईँले देख्न सक्नुहुन्छ पोलिसी सेट भएको कन्टेन्टहरू देख्न सक्नुहुन्छ। जस्तै हामीले फ्री म्युजिकहरू पनि पाउँछ, तर कति चाहिँ क्रेडिट दिन पर्ने म्युजिकहरू हुन्छ, जस्तै क्रिएटिभ कमन भनेर गरेको हुन्छ। तर नर्मली हाम्रो भिडियोहरूमा यदि हामीले स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेर राखेको हुन्छ, त्यसैले स्ट्यान्डर्ड युट्युब लाइसेन्स जुन भिडियोमा हामी अपलोड गर्दाखेरि हामीले मार्क गरेको हुन्छौँ त्यो चाहिँ कपी गर्न मिल्दैन। जस्तै यो अडियो लाइब्रेरीमा यति धेरै म्युजिकहरू छ कि तपाईँले यो म्युजिकहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ सर्च गर्न सक्नुहुन्छ। जब सर्च गर्नुहुन्छ, जस्तै मानिलिउँ नेचर साउन्ड हामीले खोज्यौँ भने यहाँ देख्न सक्छौँ कि यो नेचरको साउन्ड आयो हामीसँग, यो साउन्ड छ।
त यसको सबै बटनहरू हेरौँ। यो 3 मिनटको छ र यसलाई चाहिँ तपाईँले एउटा लोगो देख्दै हुनुहुन्छ कि यो जस्तै देख्दै हुनुहुन्छ, यो जति पनि you're free to use this song in any videos, तर तपाईँ you have to copy and तपाईँले चाहिँ त्यहाँ क्रिएटिभ कमन राख्नुहुन्छ। जस्तै अरू अरू हेरौँ, हामीले हेरौँ कि यहाँ धेरै खालको, जस्तै तपाईँले यो देखिरहनु भएको छ, तपाईँले यो म्युजिकहरू हो, यो क्रिएटिभ कमन एट्रिब्युसन भन्ने जब देख्नुहुन्छ, यो चाहिँ तपाईँले you have to give them credit, at least तपाईँले क्रेडिट दिनुपर्ने हुन्छ। तर यो जब तपाईँले देख्नुहुन्न, जस्तै यो भिडियो हेर्नुहोस्, यहाँनिर कुनै पनि लोगो छैन, just you can download it। तपाईँको कम्प्युटरमा लोकल्ली डाउनलोड हुन्छ। जब तपाईँको डाउनलोड हुन्छ, तपाईँले यसलाई तपाईँ मिक्सिङमा लगेर युट्युबमा तपाईँको what ever तपाईँले कुन चाहिँमा कुन सफ्टवेयरमा युज गर्दै हुनुहुन्छ, चाहे त्यो तपाईँ एडोबी प्रिमियर किन नहोस्, प्रो सफ्टवेयरहरू, फाइनल कट प्रोहरू, आइमुभीहरू वा अरू हिट फिल्मेक्सहरू, त्यस्तोहरू जुनसुकै पनि तपाईँले गर्नुहुन्छ भनेदेखि त्यहाँ गएर गर्दाखेरि फ्री टु युज, तपाईँले फ्री गर्नु, यो free to use this song भनेर लेखेको छ। त्यसमा कुनै पनि कपिराइट स्ट्राइकहरू हुँदैन, क्रेडिट पनि दिनु पर्दैन। र विभिन्न जेनेरा म्युजिकहरू पाउँछ, मतलब फरक फरक म्युजिकहरू पाउँछ। जस्तै अब तपाईँले विभिन्न जेनेराको पनि पाउँछ। यो जस्तै अघि मैले गरेको यो लोकल्ली डाउनलोड भइसकेको छ र प्ले भयो, त्यही भएर मैले अफ गर्नु खोजेको। तपाईँले सिनेमेटिक, ड्रामाटिकहरू यो जेनेरा हो। यहाँनिर चाहिँ देख्नुहुन्छ कि यो क्रिएटिभ कमनहरू आयो। यहाँनिर तपाईँको यो डाउनलोड गर्ने बटनहरू पनि आएको छ र यो धेरै पपुलर भएको अलिकति बढी डार्कहरू पनि छ। यो free to use this song in any of your videos भनेर भनेको छ र हामी यसरी गर्न सक्छौँ, यो फ्री टु युज। तर यो क्रिएटिभ कमन भएकोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि you have to give them credit। तपाईँलाई यो you can free to use, monetize गर्न सक्नुहुन्छ, नो निड टु चार्ज, तर तपाईँले क्रेडिट दिन जरुरी छ। यहाँ थुप्रै हजारौँ म्युजिकहरू छ। तपाईँले साउन्ड इफेक्टहरू पनि सर्च गर्न सक्नुहुन्छ। तपाईँले 5 सेकेन्ड, 7 सेकेन्ड सानो सानोहरू म्युजिकहरू धेरै धेरै हुन्छ। जस्तै तपाईँले सर्च गरेको आफ्नो एक्ज्याक्ट मिल्नुपर्छ, यहाँनिर मिलेन। जस्तै ट्रान्सपोर्ट गरौँ, ट्रान्सपोर्ट गर्दाखेरि कमसेकम ट्रान्सपोर्ट सम्बन्धी छ कि यो तपाईँले देख्न सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यहाँ डाउनलोड गर्न पनि सक्नुहुन्छ। आफूलाई मन पऱ्यो भने तपाईँले लाइक अनि यसलाई फेभरेट पनि बनाउन सक्नुहुन्छ। बाई the way मित्रहरू, यो त भयो कि म्युजिक कसरी गर्ने मैले देखाइरहेको छु। Lot of म्युजिकहरू स्टोरमा अडियो यो क्याटेगोरी हो, यो क्याटेगोरीमा धेरै धेरै छ। जस्तै हामीलाई हरेक क्याटेगोरीमा लट अफ म्युजिकहरू स्टोर गरेर राखिदिएको छ, किनभने धेरै धेरै मान्छेहरूले क्रिएट गर्छ, कति चाहिँ फ्री टु युज गुगलमा कन्ट्रिब्युसन गर्छ र यो चाहिँ छ। र तपाईँले यो भिडियो एडिटिङ प्यानलहरू जो जब तपाईँले सानो सानो भिडियोहरू गर्नुहुन्छ त्यो बेलामा पनि तपाईँ यहाँ एडिटिङ गर्नुहुन्छ, अनलाइन एडिट गर्ने हो भने तपाईँले अनलाइन एडिट गर्न सक्नुहुन्छ। मित्रहरू, यो मेरो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु कि तपाईँले कमसेकम यो मैले केही कुरा सेयर गर्न खोजिरहेको छु। Maybe it is useful, may not be useful, तपाईँलाई मन पनि पर्न सक्छ, मन नपर्न पनि सक्छ, तर पनि कुनै काम लाग्नेहरू हामी गरिरहेको हुन्छौँ। त्यसैले तपाईँलाई कृपया सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र तपाईँले सेयर पनि गर्नुहोला if you like it. अनि हामीलाई कमसेकम हौसला दिनुहोला कि हाम्रो थोरै समय, उब्रिएको समय, बाँचेको समयमा हामी गर्नु खोजिरहेको छौँ। You can C जब यो भिडियो प्यानलमा तपाईँले म्युजिक गर्नुभयो भने यहाँ अटोमेटिक आउँछ, कतिपय कुरा ब्याकग्राउन्डहरू आउँछ, कति यसको चाहिँ बिटमा पनि बेस भएर आउँछ कतिपय कुराहरू। So you can edit it. तपाईँले कतिपय म्युजिकहरू हामीले एडिट गर्दाखेरि यसरी प्यानलमा राखेर एडिटिङ गर्ने ठाउँमा हुन्छ। Lot of अप्सनहरू र गुगलको राज जो छ अहिले संसारमा, एउटा ट्युबभित्र थुप्रै भिडियोहरूलाई यो 21औँ, यो 21st सेन्चुरीको सबैभन्दा ग्रेट विकास इन्टरनेट र इन्टरनेटभित्रको पनि यो सबैभन्दा एक छत्र राज गुगलले गरिरहेको छ। हामी यो गुगलको यो क्रिएटर स्टुडियोमा मैले आज इन्ट्रोडक्सन छु बाई the way. र यसमा म्युजिकको, फ्री म्युजिकको बारेमा हो। र तपाईँले क्रिएटर स्टुडियोमा, remember you have to go to Creator Studio and check it out. अनि सबै जेनरको म्युजिकहरू पनि यो म्युजिकहरू यहाँ स्टोर छ। कतिजना मान्छेहरू एकदमै टेन्सनमा लागिरहेको हुन्छ कि यो म्युजिक कपिराइट छ कि छैन, किनभने कतिजनाले अब पैसा कमाउनको लागि पनि कतिपय कुरा भिडियोहरूमा अब अरू आफ्नो पोस्ट गर्नलाई वा अरू कुनैको लागि पनि गरेको हुन्छ, तर बट they don't know यो कपिराइट छ कि छैन। तर यहाँ चाहिँ कति यहाँनिर राखेको हुन्छ र हामीले इन्टरनेसनल्ली धेरै धेरै यिनीहरूको कमसेकम यो पनि विकास भइरहेको छ। र तपाईँ यदि if you want to learn about music, learn about video editing, पोस्टिङको बारेमा जान्न चाहनुहुन्छ भने प्लिज तपाईँ सिक्नुहोस्। युट्युब ले तपाईँलाई एउटा राम्रो अवसर सृजना गर्दैछ। In future you can make part time money पनि तपाईँलाई यहाँनिर जेनेरेट गर्नुहुन्छ। कतिजना सोखिन हुनुहुन्छ, कतिजना मन पराउनुहुन्छ यस्तो कामहरू गर्नु, उहाँहरूको लागि पनि यो I hope you like it, तपाईँलाई युजफुल हुनसक्छ। बाई the way, everything तपाईँलाई यो सर्चको क्याटेगोरीभित्र पनि राखिदिएको छ र तपाईँले जसरी तपाईँको साउन्डको लुप्सहरू, लुप भन्छ साउन्डको सानो सानो पिसहरूलाई, यो लुप्सहरू पनि पाउँदछ। र तपाईँले प्रोफेसनल लुप्सहरू जस्तै तपाईँलाई ग्यारेज ब्यान्डहरूतिर कतिपय एप्पलहरूले प्रोभाइड गरेको स्मल पिसेसहरू पनि यहाँ पाउँछ। तर तपाईँले याद गर्नुपर्ने हुन्छ कुन चाहिँ सिसी लोगोहरू भएको पनि हुनसक्छ। कति यदि तपाईँ हामीले अरू जस्तै हेऱ्यौँ, म्युजिक पोलिसी चाहिँ कस्तो खतरा छ भने कतिपय हामीले फ्रीको लागि राखेको हुँदैन। जस्तै हामीले धेरै म्युजिकहरू यहाँ फ्री भएकोहरू मात्रै प्रोभाइड गरेको छ, कति नन फ्री एकाउन्टहरू पनि गरेको छ। र पछिल्लो दिनहरूमा महानुभावहरू, गएको यो एक हप्ता बिचमा युट्युबले टिभी पनि लन्च गरेको छ कि युट्युब टिभी पनि आउँदैछ र तपाईँले अब च्यानलहरू, केबलहरू सब्सक्राइब गरे जस्तै यो पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। लगभग $35-36 पर युएस डलरमा अहिले अमेरिकामा, विशेष गरी अमेरिकाको विभिन्न राज्यहरूमा चाहिँ गरिरहेको छ। जस्तै यो ग्याङनाम स्टाइलको हो, यो ग्याङनाम स्टाइल तपाईँले कपी गर्न सक्नुहुन्न, but you can find the music. तर कपी तपाईँले गर्न सक्नुहुन्छ, ब्लक चाहिँ गर्दैन उनीहरूले, तर त्यसको लागि विज्ञापन अपियर हुन्छ। Then त्यो म्युजिकलाई तपाईँले लगाए पनि पछि यसको मनी मोनिटाइज हुँदाखेरि जान्छ। मैले युट्युबको बारेमा भनिरहेको थिएँ, युट्युबले टिभी पनि सुरु गर्दैछ, 35 पर मन्थ, अनि तपाईँले सब्सक्राइब गर्नु भने 6 जनासम्म हुन्छ। धेरै धेरै स्पोर्ट्स च्यानलहरू, केबलहरू जस्तै इन्टरनेसनलहरू, राम्रो स्पोर्ट्सहरू, मुभिजहरू, सबै च्यानल एउटा टिभी, लोकल टिभी जस्तै अथवा टिभी च्यानल जस्तै उसले लाइभ टिभी च्यानल खडा गर्दैछ युट्युबले। सो they are going, उनीहरू साइलेन्ट रूपमै उनीहरूले यो अनाउन्स गरेको छ र यसलाई अब टेस्टिङ सुरु गर्दैछ। बाई the way, त्यही बिचमा हाम्रो यो धेरै प्यानलहरू बनाइसकेको छ, मोनिटाइजेसन हुन्छ, अनि फेसबुकले पनि आफ्नो प्रतिस्पर्धा ड्यासिङ गरिरहेको छ। र मेरो विचारमा भविष्यमा हामीले भिडियोहरू निर्माण गर्दाखेरि चाहिँ नर्मली युट्युब एकदम सेन्सिटिभ छ र युट्युबले अर्को एउटा टेक्नोलोजी पनि विकास गरिरहेको छ र यो टेक्नोलोजी विकास चाहिँ भिडियो तपाईँले यदि राख्नुभयो भने भिडियोसँग सिमिलर क्लिप्सहरू यदि अरूसँग छ भने त्यो पनि कपी हुने, फोटो सर्च, भिडियो सर्चहरू पनि प्रोभाइड गरेको हुनाले हो। र अन्तिममा यो मेरो च्यानल देखाइरहेको छु, यो च्यानलमा कृपया तपाईँ हेर्न सक्नुहुन्छ। यो हाम्रो च्यानल हो, एचके नेपाली च्यानल, र यसमा प्लिज तपाईँले सब्सक्राइब गरिदिनुहोस् भन्ने हाम्रो रिक्वेस्ट रहेको छ। र यो तपाईँले हाम्रो अलमोस्ट 2800, सो 2796 म देख्दैछु कि यतिजनाले मन पराइदिनु भएको छ, अहिलेसम्म कनेक्टेड हुनुहुन्छ। प्लिज तपाईँ आउनुहोस्, तपाईँ यसलाई हामीसँग कनेक्ट हुनुहोस् र भविष्यमा हामीले उत्पादन गर्ने हामीसँग भएका सानातिना रिपोर्टहरूदेखि लिएर राम्रा राम्रा कुराहरू, राम्रो सन्देशहरू, भिडियो ट्युटोरियलहरू अनि अडियो ट्युटोरियलहरू अनि कमसेकम नेपाली भाषा, साहित्य, संस्कृति सबैलाई टच गरेर एउटा मिक्स च्यानलको रूपमा हामी विकास गरिरहेको छौँ। बाई the way अरू पनि सेपरेट गरिरहेको छौँ, जस्तै हामीले राइट साइड देख्नुभयो भने आलो पालो भन्ने छ, अन्तरा प्रोडक्सन छ, नेपाल कनेक्सन भनेर यो मैले यो तपाईँलाई ट्युटोरियल गरिरहेको छु। र भविष्यमा थुप्रै च्यानलहरूलाई हामी आउने हाम्रो योजना जारी नै छ। Thank you so much. तपाईँहरू सबैजना आउनुभयो र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो अनुरोधसहित म बिदा माग्छु। देवराज राई फेरि पनि म तपाईँलाई धन्यवाद व्यक्त गर्दै आजको यो ट्युटोरियललाई म यहीँ समाप्त गर्छु। कृपया तपाईँ मेरो यो ट्युटोरियललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद छ तपाईँलाई।